Hello everyone, welcome to another video. Impulsive wave चाहिँ 5 3 5 3 5 को स्ट्रक्चरमा फर्म हुने गर्छ। यसलाई चाहिँ हामीले first, second, third, fourth, fifth गरेर यसरी काउन्ट गर्ने गर्छौँ र यो फर्स्ट वेभ जाँदाखेरि यसको इन्टर्नल वेभ पनि 5 वेभमा चाहिँ फर्म हुने गर्छ। जस्तो कि first, second, third, fourth, fifth गरेर फर्स्ट वेभ यहाँनिर फर्म हुन्छ र त्यसै गरी यो थर्ड वेभ जाँदाखेरि पनि 5 वेभ फर्म हुन्छ र फिफ्थ वेभ जाँदाखेरि पनि 5 वेभ फर्म हुन्छ। त्यसै गरी यो सेकेन्ड वेभको डाउन आउँदा र फोर्थ वेभको डाउन आउँदाखेरि चाहिँ 3 वेभ चाहिँ फर्म हुने गर्छ। यो सेकेन्ड वेभको डाउन आउँदाखेरि एबिसी गरेर डाउन आउँछ। त्यसै गरी फोर्थ वेभको डाउन आउँदाखेरि पनि एबिसी गरेर 3 वेभमा चाहिँ डाउन आउने गर्छ। र यसमा चाहिँ मेन रुल भनेको चाहिँ के छ भन्दाखेरि वेभ फर्स्ट र जुन यो फोर्थ वेभ हुन्छ यो चाहिँ कहिले पनि ओभरल्याप हुँदैन। यो फोर्थ वेभ चाहिँ यो वेभ वानभन्दा माथि नै इन्ड हुने गर्छ, कहिले पनि यो फोर्थ वेभ वेभ वानको चाहिँ भित्र आउने गर्दैन। र त्यसै गरी अर्को रुल भनेको चाहिँ जुन यो वेभ थ्री हुन्छ यो चाहिँ कहिले पनि सर्टेस्ट हुँदैन। यो वेभ थ्री चाहिँ वेभ वान या त वेभ फाइभभन्दा अलिकति ठुलो नै हुने गर्छ। यो इक्वल साइजको हुन पाउँछ तर यिनीहरू वेभहरूमा चाहिँ यो कहिले पनि सर्टेस्ट हुन पाउँदैन। र अब फिब लेभल्सहरूको कुरा गर्ने हो भने सेकेन्ड वेभको डाउन आउँदाखेरि धेरै जस्तो 0.382 देखि 0.886 को लेभलबाट फर्किने गर्छ र यसमा पनि मोस्ट कमन आउने टार्गेट भनेको चाहिँ 0.5 र 0.618 को लेभल हो। जेनरली 0.5 या त 0.618 को लेभलबाटै यो फर्किने गर्छ र कुनै कुनै बेला चाहिँ 0.786 को लेभलमा पनि आएर फर्किने गर्छ। र यसमा पनि एकदमै रेयर टार्गेट भनेको चाहिँ 0.382 र 0.886 को लेभल हो। यो 0.382 को लेभल र 0.886 को लेभल चाहिँ एकदमै रेयर केसमा मात्र आउने गर्छ। र सेकेन्ड वेभ मेजर गर्नको लागि चाहिँ हामीहरूले फिब रिट्रेसमेन्ट लिन सक्छौँ र फर्स्ट वेभको स्टार्टिङ पोइन्टदेखि फर्स्ट वेभको यो टप लेभलमा चाहिँ हामीहरूले लगाएर यो सेकेन्ड वेभको चाहिँ टार्गेट निकाल्न सक्छौँ। र त्यसै गरी थर्ड वेभ भनेको चाहिँ जेनरली 1.618 को लेभलसम्म जाने गर्छ र कुनै कुनै बेलामा चाहिँ एक्सटेन्ड भएर यो 2.618 को लेभलसम्म पनि पुग्ने गर्छ। तर यसको मिनिमम टार्गेट भनेको चाहिँ 1.618 को लेभल हो र यसलाई चाहिँ मेजर गर्नको लागि हामीहरूले ट्रेन्ड बेस फिब एक्सटेन्सन लिन सक्छौँ र यसलाई मेजर गर्ने बेला चाहिँ फर्स्ट वेभको यो स्टार्टिङ पोइन्ट, फर्स्ट वेभको यो टप पोइन्ट र यो सेकेन्ड वेभको इन्ड पोइन्टलाई हामीले लिएर चाहिँ थर्ड वेभको चाहिँ यहाँ टार्गेट निकाल्न सक्छौँ र यसको टार्गेट भनेको चाहिँ यो 1.618 को लेभल हुन्छ। र त्यसै गरी यो जुन फोर्थ वेभको डाउन आउँछ, फोर्थ वेभको डाउन आउने बेला चाहिँ जेनरली 0.236 लेभलदेखि 0.5 को लेभलसम्म आउने गर्छ र यसमा पनि मोस्ट कमन टार्गेट भनेको चाहिँ 0.236 देखि 0.382 को लेभल हो र अलिकति रेयर टार्गेट भनेको चाहिँ 0.5 को लेभल। र यसको यो फोर्थ वेभको इन्भ्यालिडेसन लेभल भनेको चाहिँ 0.618 को लेभल हो। यदि यो 0.618 को लेभलमा आउँछ भने यसलाई चाहिँ हामीहरूले फोर्थ वेभ मान्न सक्दैनौँ। त्यसैले जेनरली धेरै जस्तो यो 0.236 देखि 0.5 को लेभलमा इन्ड हुने गर्छ। र फोर्थ वेभको टार्गेट निकाल्नको लागि चाहिँ हामीहरूले फिब रिट्रेसमेन्ट लिएर सेकेन्ड वेभको जुन यो इन्डिङ पोइन्ट हुन्छ यसबाट हामीले थर्ड वेभको चाहिँ यो टप पोइन्टमा लगाएर चाहिँ हामीले मेजर गर्न सक्छौँ। र फिफ्थ वेभको टार्गेट मेजर गर्ने चाहिँ तिनवटा तरिका छ। पहिलो भनेको चाहिँ यो ट्रेन्ड बेस फिब एक्सटेन्सन लिने र फर्स्ट वेभको यो स्टार्टिङ पोइन्ट, फर्स्ट वेभको यो हाई पोइन्ट र जुन यो फोर्थ वेभको जुन यो इन्ड पोइन्ट हुन्छ यसलाई लिएर चाहिँ हामीहरूले मेजर गर्न सक्छौँ। र यसको लेभल भनेको चाहिँ 1:1 को लेभल हो। यो 1:1 को जुन यो लेभल देख्न सक्नुहुन्छ यो लेभलमा आएर चाहिँ फिफ्थ वेभ इन्ड हुने गर्छ। फर्स्ट वेभको साइज जत्रो छ फिफ्थ वेभको साइज पनि यदि त्यत्रै छ भने त्यो लेभलमा चाहिँ फिफ्थ वेभ कम्प्लिट हुने गर्छ। यो चाहिँ एउटा पहिलो तरिका थियो। र अर्को तरिका भनेको चाहिँ यो थर्ड वेभको टपबाट फोर्थ वेभमा लगाउने हो र यसको लागि चाहिँ हामीहरूले फिब रिट्रेसमेन्ट लिन सक्छौँ र यो थर्ड वेभको टप पोइन्टबाट फोर्थ वेभको इन्डिङ पोइन्टमा लगाएपछि 1.236 देखि 1.618 को लेभल आउँछ। यो लेभलमा पुगेर पनि फिफ्थ वेभ चाहिँ इन्ड हुने गर्छ। र फिफ्थ वेभको मेजर गर्ने अर्को पनि एउटा लास्ट तरिका छ, त्यो भनेको चाहिँ यो फर्स्ट वेभको स्टार्टिङ पोइन्ट र यो थर्ड वेभको चाहिँ यो टप पोइन्ट र यो फोर्थ वेभको इन्डिङ पोइन्ट, यसलाई लगाएपछि 0.618 को लेभल आउँछ। यो लेभलमा पुगेर पनि फिफ्थ वेभ चाहिँ कम्प्लिट हुने गर्छ। र यो चाहिँ इलियट वेभ थ्योरीको इम्पल्स वेभको गाइडलाइन्स र यसको फिब लेभल्सहरू थियो। र आजको लागि भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।